नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। जनकपुर स्थित रामस्वरूप रामसागर बहुमुखी क्याम्पसका विद्यार्थी आन्दोलित। स्नातक तहको परीक्षा केन्द्र फरक फरक क्याम्पसमा तोकेको भन्दै क्याम्पसमा तोडफोड। बर्दियाको गुलरियामा बबई सिंचाई आयोजना अन्तर्गत नहर निर्माणको काम सुरु। 2060 हेक्टर क्षेत्रफलमा थप सिंचाई सुविधा पुग्ने विश्वास। भोजपुरको रामप्रसाद राईका किसान व्यावसायिक फलफूल खेतीमा आकर्षित। स्थानीय सरकारले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि किसान उत्साहित। र पोखरामा आयोजित नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेसको उपाधिमा चिनिया खेलाडीको कब्जा। 200 र 500 मिटर दौडमा चिनियालाई दोहोरो उपाधि। आजको प्रदेश समाचार सुरु गरौं जनकपुरधाम स्थित एक क्याम्पसमा विद्यार्थीले तोडफोड गरेको सम्बन्धी समाचारबाट। धनुषाको जनकपुरधाम स्थित रामस्वरूप रामसागर बहुमुखी क्याम्पसका स्नातक तहका विद्यार्थी आन्दोलित भएका छन्। बुधबारदेखि हुन लागेको स्नातक तहको परीक्षालाई लिएर विद्यार्थीले विरोध जनाएका हुन्। विद्यार्थीले परीक्षा केन्द्र फरक फरक क्याम्पसमा तोकिएको निर्णयलाई अन्यायपूर्ण भएको भन्दै विरोध गरेका हुन्। आक्रोशित विद्यार्थीहरूले क्याम्पस प्रशासनको ढोका, झ्याल र सिसाहरू तोडफोड गरेका छन्। साथै क्याम्पस परिसरमा राखिएका काठका सामग्रीमा आगो लगाउने कार्य समेत गरेका छन्। परीक्षा केन्द्र बदलिएकोमा असन्तुष्टि जनाउँदै विद्यार्थीले क्याम्पस प्रशासनलाई निजी क्याम्पसका सञ्चालकहरूसँगको मिले मतोमा विद्यार्थीलाई शास्ति दिने गरेको आरोप लगाएका छन्। विद्यार्थीले परीक्षा केन्द्र परिवर्तनको निर्णय तत्काल नसच्याए मध्य प्रदेशभर कुनै पनि स्नातक तहको परीक्षा हुन नदिने चेतावनी दिएका छन्। अब बर्दियाको गुलरियामा नहर निर्माणको काम सुरु भएको सम्बन्धी समाचार। बबई सिंचाई आयोजनाको पश्चिम सेक्टर अन्तर्गत बर्दियाको सदरमुकाम गुलरियामा नहर निर्माणको काम सुरु भएको छ। करिब 15 किलोमिटर मूल तथा शाखा नहर निर्माणको कार्य शिलान्यास गरिएको छ। गुलरिया नगरपालिका प्रमुख मुक्तिनाथ यादवले नहर निर्माण कार्यको शिलान्यास गरेका छन्। रुरु मूल नहर करिब 4 किलोमिटर र शाखा नहर 10 किलोमिटर 7 किलोमिटर लामो रहेको जनाइएको छ। नहर निर्माणले सदरमुकाम गुलरियामा 2060 हेक्टर क्षेत्रफलमा थप सिंचाई सुविधा हुने र किसानले लाभ लिने बताइएको छ।
किसानले त्यो पानीबाट धेरै फाइदा हुन्छ, उत्पादनमा पनि फाइदा हुन्छ र किसानले यस्तो व्यवस्था मिलाइदिनुपर्छ कि समयमा पानी मात्रै नहर बनेर हुँदैन, समयमा पानी आउनु पर्यो, समयमा किसानले पानी पनि पाउनु पर्यो। त्यही हो हाम्रा नहर विभागका सम्पूर्णजनाहरूसँग माग पनि छ। अलिकति के छ यो किसानहरूको यसमा चित्त बुझेको छैन, केमा चित्त बुझेको छैन यो बजेटको जुन मूल्याङ्कनको विषयमा।
मूल्य अभिवृद्धि कर सहित 94 करोड 69,40,205 रुपियाँ लागतमा नहर निर्माण हुनेछ। नहर निर्माणका लागि स्वच्छन्द निर्माण सेवा काठमाडौँले ठेक्का सम्झौता गरेको छ। सम्झौता अनुसार नहर निर्माणको काम 2083 साल माघ मसान्तभित्र सम्पन्न गरिसक्नुपर्नेछ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कपिल वस्तुमा आँखा शिविरबाट स्थानीयले लाभ लिएको सम्बन्धी समाचार। कपिल वस्तुको यशोधारा सञ्चालित निशुल्क आँखा शिविरबाट स्थानीयले लाभ लिएका छन्। 2 दिनसम्म चलेको शिविरबाट गुमेको दृष्टि फर्काइदिँदा वृद्ध वृद्धा लाभान्वित भएका हुन्। यशोधरा गाउँपालिका 5 स्थित बेदौलीमा आयोजित शिविरमा 1014 जनाले आँखा जाँच गराएका थिए। यशोधरा गाउँपालिकाको आयोजना छन्दकाले बाबु नारायणी आँखा अस्पतालको प्राविधिक सहयोग र रुइतु फाउन्डेसनको आर्थिक सहयोगमा शिविर सञ्चालन भएको हो।
प्रभावकारी रह्यो। 114 जनालाई टोटल जाँच गर्दाखेरि 303 जना जति अपरेसनको बिरामी फेला पर्नु भनेको हाम्रो समुदायमा आँखाको अवस्था धेरै दयनीय छ र धेरै यसमा काम गर्न पर्ने देखिन्छ।
शिविरमा बिरामीलाई चस्मा र औषधि समेत निशुल्क वितरण गरिएको थियो। आर्थिक अभावले शल्यक्रिया लगायत आँखाको उपचार गराउन नसकेका आँखाको ज्योति गुमेकाहरूको शिविरबाट लाभ लिएका छन्।
दिखता नहीं था और आज इतना अच्छा मेरा हो गया है काम कि हर आदमी को देख लेता हूँ और काफ़ी दूर तक मुझे दिखता है। इस शिविर से मुझे इतना खुश हूँ मैं कि यहाँ की जनता, यहाँ जितने लोग हैं सभी लोग खुश हैं।
शिविरमा 303 जनाको मोतिया बिन्दुको सफल अपरेसन गरिएको छ। विपन्न वर्गलाई लक्षित गरी निशुल्क आँखा शिविर सञ्चालन गरेको गाउँपालिकाले जनाएको छ। अब भोजपुरका कृषक फलफूल खेतीमा आकर्षित भएको सम्बन्धी समाचार। भोजपुरको रामप्रसाई राई गाउँपालिका भुल्केका कृषक फलफूल तथा तरकारी खेतीमा आकर्षित भएका छन्। स्थानीय सरकारले आर्थिक तथा प्राविधिक सहयोग गरेसँगै किसान व्यावसायिक फलफूल खेतीमा लागेका हुन्।
स्थानीय सरकारले व्यावसायिक फलफूल खेती प्रणालीमा प्रोत्साहन गरेपछि भोजपुरको रामप्रसाद राई गाउँपालिका 3 भुल्केका कृषक व्यावसायिक फलफूल तथा तरकारी खेतीमा जुटेका छन्। त्यस क्षेत्रका किसानले अहिले व्यावसायिक रूपमा सुन्तला, एभोकाडो, कागती, जुनार लगायत फलफूलको खेती थालेका छन्। वडा तथा गाउँपालिकाले आवश्यक सहयोग गरेपछि व्यावसायिक खेती प्रणालीमा लाग्न सहज भएको किसानको भनाइ छ।
यहाँनिर अब हामीले 400 जति छ सुन्तोला, एभोकाडो यस्तै 300 जति छ, बिरुवा लगाएको छौँ। कागती छ 200 जति छ। सुन्तोलाहरू त अब घरैमा बिक्री हुन्छ, ट्र्याक्टरले लान्छ, यहीँ बेच्छौँ। अब अर्थोक भनेको चाहिँ अब बोकेर बजारै उहाँ माथि ओखरे डाँडा पुर्याउनु पर्छ। यो वडाले 50,000 सहयोग गर्नुभएको थियो। खुसी नै छौँ। अब वडाले अब त्यस्तो सहयोग गर्दाखेरि हामी खुसी नै छौँ।
स्थानीय सरकारले व्यावसायिक कृषिमा लाग्ने किसानलाई उनीहरूको काम तथा व्यावसायिक योजनाका आधारमा आवश्यक आर्थिक, प्राविधिक लगायत सहयोग गर्दै आएको छ। किसानलाई कृषिजन्य वस्तुको उत्पादनबाट आत्मनिर्भर बनाउने लक्ष्यका साथ योजनाबद्ध रूपमा काम अघि बढाएको वडा कार्यालयले जनाएको छ। मुख्य रूपमा रामप्रसाद राई गाउँपालिकामा जैविक खेती प्रणालीलाई जोड दिइएको छ।
हाम्रो भावी योजना के छ भने प्रत्येक भुल्केली जनताले वार्षिक कम्तीमा तरकारी तथा अन्य स्रोतबाट कम्तीमा 2-3 लाख चाहिँ आम्दानी गरोस्, जसको चाहिँ बेस बनाउन सकियो भने उहाँहरूले पछिसम्मको आम्दानीको स्रोत हुनसक्छ भनेर हामीले फलफुल तथा फलफुलहरूको बिरुवाहरू पनि वितरण गरिरहेछौँ। र अहिले हाम्रो यस वर्ष पनि हामीले एक घर एक टनेलको एउटा योजना ल्याएका छौँ, जसले गर्दा कम्तीमा उहाँहरूले अर्ग्यानिक चिजहरू, अर्ग्यानिक उत्पादनहरू आफैले उपभोग गर्नुहुनेछ।
त्यस क्षेत्रका किसानलाई उनीहरूको मागको आधारमा विभिन्न जातको बिरुवा, मल, बिउबिजन वितरण गर्दै आएको छ। स्थानीय तहले त्यहाँको भूगोल र माटो सुहाउँदो खेती प्रणालीमा जोड दिएको छ। विद्यार्थीहरूलाई सिकेका कुराहरूले घर परिवारमा आधुनिक खेती प्रविधिको विषयमा ज्ञान दिन सकुन् भन्नका लागि स्थानीय पञ्चकन्या माध्यमिक विद्यालयमा खेती प्रणाली सम्बन्धी शिक्षण समेत हुने गरेको छ।
250-300 मिटर कुलोलाई व्यवस्थित बनायौँ। त्यसै गरी त्योभन्दा माथि हामीले एउटा सिँचाइ पोखरीको निर्माण गऱ्यौँ। सिँचाइ पोखरी त हाम्रो लगभग लगभग सबै टोल टोलमै पुगेको अवस्था छ। योभन्दा अघिल्लो कार्यकालमा हाम्रो साथीहरूले, पूर्व उपाध्यक्ष वडा सदस्यज्यूहरूले पनि सिँचाइ पोखरी निर्माणको काममा जोड दिनुभएको थियो। सँगसँगै हामीले त्यसलाई निरन्तरता दिँदै सिँचाइ पोखरीहरू ठाउँ ठाउँमा बनाइरहेका छौँ।
वडाले तरकारी तथा फलफूल खेतीमा जोड दिनका लागि एक घर एक टनेलसँगै सिँचाइ पोखरी निर्माणको कार्यक्रम अघि सारेको छ। किसानले धेरै परिणाममा उत्पादन गरेको तरकारी तथा फलफूलका लागि बजारीकरणका लागि समेत सहयोग गर्ने स्थानीय तहले समेत योजना बनाएको छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पोखरामा आयोजित ड्रागन बोट रेसमा चिनिया खेलाडी भएको सम्बन्धी समाचार। पोखरामा आयोजित दोस्रो मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलको उपाधिमा चिनिया खेलाडीले 200 र 500 मिटर दौडको फाइनलमा चीनको डोङग्वान क्लबले दोहोरो उपाधि हात पारेको हो। दोहोरो उपाधि डलर पुरस्कार हात पारेको छ।
तपाईँको पार्टीको बीचमा
नेपाल र छिमेकी मुलुक चीन बीचको सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउँदै नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता आयोजित गरिएको थियो। प्रतियोगितामा चीनकै युनान मिन्जु युनिभर्सिटी दोस्रो तथा ली आओचिङ युनिभर्सिटी तृतीय भएको छ। युनान प्रान्तको नर्मल विश्वविद्यालयले चौथो स्थान हासिल गरेको छ। त्यस्तै 500 मिटरको दौडमा ली आओ चेङ युनिभर्सिटी दोस्रो भएको छ। प्रतियोगितामा युहान युनिभर्सिटी तेस्रो भएको छ। प्रतियोगिताका विजेताले ट्रफी, मेडल तथा प्रमाणपत्रसहित नगद पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा टोलीलाई $500 दरले पुरस्कार प्रदान गरिएको आयोजकले जनाएको छ।
सहकार्य हुँदै गयो।
विजेता खेलाडीलाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले
अगाडि बढ्ने कुरा लिनुहुन्छ, आकार भएपछि कुराहरूले आकार लिइरहनेछ।
नेपालका लागि चिनिया राजदूत छन्सोङ पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य पुरस्कार वितरण गरेका थिए।
अहिलेका विषयहरू उठान गरेर
प्रतियोगितामा चीनका 8, सिंगापुरको 1 तथा नेपालका 11 गरी 20 टोली सहभागी थिए।
पार्टीले अहिलेको प्रणाली स्वीकारेर आएको छ। त्यो पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकारेर आइसकेपछि प्रतिस्पर्धा हुने बेलामा त्यो पार्टीसँग चाहिँ सहकार्य नगर्ने भन्ने कुरा त हामीले भनेकै छैनौँ। हुनसक्छ, कसैले किन टाउको दुख्नु पर्यो? कहिले काङ्ग्रेससित भयो, कहिले एमालेसित भयो, कुनै बेला रविसित हुनसक्छ।
त्यसो भए ठ्याक्कै मलाई बताउनुहोस्, आज खुलासा गर्नु, तपाईँले हिरासतमा गएर भेट्नुभयो, कुराकानी के के भयो ठ्याक्कै बुँदागत रूपमा?
स्वास्थ्यको कुरा भयो, होइन, एकदम चाहिँ स्वास्थ्यको कुरा भयो।
राजनीतिक विषयमा के
उहाँको स्वास्थ्य ठिक थियो। म बस्दा बस्दै उहाँलाई खाना आयो, अनि उहाँले चाहिँ चितवनको कुरा पनि गर्नुभयो, प्रचण्डले बोलेको कुरा पनि गर्नुभयो, हामीले भेटेको कुरा पनि उहाँले गर्नुभयो। उहाँले चाहिँ आफ्नो सम्पूर्ण चाहिँ लाइफको समीक्षा गरेर आफूले जे जे कुरामा सक्रिय हुनुभयो र जे जे कुरा
अब अन्त्यमा लमजुङमा जारी त्रिवेणी कप प्रतियोगिताको प्रसंग।
त्योभन्दा धेरै
बुद्ध युवा क्लब भोटे ओडार र अभिषेक चर्च रजहर क्लब त्रिवेणी क्लबको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। लमजुङको बेसी सहरमा जारी 32औं त्रिवेणी कप अन्तर्गत आजको खेलमा बुद्ध युवा क्लबले मर्स्याङदी युवा क्लब बेसी सहरलाई 0का विरुद्ध 1 गोल गर्दै क्वार्टर फाइनलको यात्रा तय गरेको हो। खेलको 34औं मिनटमा बुद्ध युवा क्लब भोटे ओडार लमजुङका शिव सुवेदीले गरेको गोल नै भोटे ओडारलाई विजयी बनाउने गोल बन्यो। त्यस्तै आजै भएको दोस्रो खेल अभिषेक चर्च रजहर र सङ्कटा क्लब काठमाडौँ बीच भएको छ। खेलको 28औं मिनटमा अभिषेक चर्चर रजहरका रोहन मगरले र त्यस लगत्तै 32औं मिनटमा मिङ्गो लिम्बुले गोल गरेका थिए भने त्यसको बदलामा दोस्रो हाफपछि सङ्कटा क्लब काठमाडौँका कुलदीप कार्कीले 72 र 76औं मिनटमा लगातार गोल गरेपछि खेल बराबरीमा टुङ्गिएको थियो। पेनाल्टी सुटआउटमा 3का विरुद्ध 5 गोल गर्दै अभिषेक चर्च रजहर क्वार्टर फाइनलमा पुगेको हो। जिल्लाकै सर्वाधिक पुरस्कार राशि रहेको त्रिवेणी कपमा पहिलो हुने टिमले 12 लाख र उपविजेताले 6 लाख रुपियाँ, रजत पदक र प्रमाणपत्र पाउनेछ। प्रतियोगितामा सेमी फाइनलमा पुगेका दुई टिमलाई 2-2 लाख रुपियाँ दिने आयोजकले जनाएको छ। त्रिवेणी युवा क्लबको आयोजनामा भएको प्रतियोगितामा 16 टिमको सहभागिता रहेको छ। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जनकपुर स्थित रामस्वरूप रामसागर बहुमुखी क्याम्पसका विद्यार्थी आन्दोलित। स्नातक तहको परीक्षा केन्द्र फरक फरक क्याम्पसमा तोकेको भन्दै क्याम्पसमा तोडफोड। बर्दियाको गुलरियामा बबई सिंचाई आयोजना अन्तर्गत नहर निर्माणको काम सुरु। गुलरियामा 2060 हेक्टर क्षेत्रफलमा थप सिंचाई सुविधा पुग्ने विश्वास। भोजपुरको रामप्रसाद राईका किसान व्यावसायिक फलफूल खेतीमा आकर्षित। स्थानीय सरकारले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि किसान उत्साहित। र पोखरामा आयोजित नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेसको उपाधिमा चिनिया खेलाडीको कब्जा। 200 र 500 मिटर दौडमा चीनलाई दोहोरो उपाधि। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।